नेपाली सेना। नेपाल एकीकरण अभियान नेपाली सेनाको इतिहासमा एक कोसेढुङ्गा हो। एउटा बलियो सैनिक संगठन बिना एकीकरण सम्भव हुनै सक्दैनथ्यो। तसर्थ सैनिक संरचनाको विकासका लागि बाहिरबाट हतियार तथा प्रविधि भित्राई गोर्खामा संगठित गरियो। गोर्खाली फौजले नुवाकोट तथा सन् 1744 मा छिमेकी कान्तिपुर राज्य कब्जा गरेपछि गोर्खाली फौजलाई शाही नेपाली सेनाको रूपमा चिनिन थालियो। शाही नेपाली सेनासँग लडेको लडाईँमा उनीहरूको वीरताबाट प्रभावित भई ब्रिटिस इस्ट इन्डियन कम्पनीले पनि आफ्ना सेनामा नेपाली भर्ती सुरु गर्यो, जुन अहिलेसम्म गोर्खाली सेनाको रूपमा कायम छ। ब्रिटिसहरू तिनलाई गुर्खाज भन्ने गर्दछन्। अझै सम्म कतै केही गलत बुझाइ छ कि शाही नेपाली सेना ब्रिटिस तथा भारतीय गोर्खा सेनाको हिस्सा हो, जबकि भारत अथवा ब्रिटेनमा रहेका गोर्खाली फौज विदेशी सैनिक संगठनका हिस्सा हुन् जसमा नेपाली युवालाई भर्ती गर्ने गरिन्छ। शाही नेपाली सेना नै सक्कली गोर्खाली फौज हो, नेपालको राष्ट्रिय सेना हो, जुन देश 1744 देखि स्वतन्त्र सार्वभौम तथा रहिआएको छ, जहाँ कहिल्यै पनि कुनै पनि औपनिवेशिक शक्तिलाई छिर्न नदिनु नेपाली सेनाको सबैभन्दा ठूलो सफलता रहेको छ। नेपाली सेनाको सञ्चालन तथा सुरुवात बडा महाराज पृथ्वीनारायण शाहबाट भएको थियो। सेनाले नेपाल एकीकरण अभियानमा थुप्रै लडाईँ लड्यो, जसको फलस्वरूप सिङ्गो र एकीकृत नेपाल नेपालीले पाउन सके। साथै सेनाले नेपाल एकीकरण अभियानका लडाईँहरूबाट पनि अनुभव, अनुशासन तथा रणकौशलता सिक्दै गयो। एकीकरण अभियानका सुरुवातकर्ता गोर्खाका राजा पृथ्वीनारायण शाह हुन्। उनले पहिलो पटक विक्रम सम्वत 1800 मा पहिलो पटक नगरकोटमा आक्रमण गरे। एकीकरण अभियान सुरु गरे। यो विक्रम सम्वत 1800 को आक्रमण विफल भएको थियो। यसरी सुरु भएको अभियानलाई उनका छोरा बहादुर शाह, जेठो छोराका श्रीमती रानी रत्नराजलक्ष्मी तथा अरू सेनापति र मुख्तियारहरूले जारी नेपालको सीमा पूर्व टिस्टा र पश्चिम काङ्डा पुगेको थियो। यो भूमि अब मात्र मेचीदेखि महाकालीसम्म सीमित भयो। जब ब्रिटिस इस्ट इन्डिया बेलायतले आक्रमण गरी युद्धमा जित हात पारी 40,000 वर्ग किलोमिटर जमिन माथि कब्जा गर्यो। नेपाली सेनाको प्रधान कार्यालय नेपाली जङ्गी अड्डा काठमाडौँको भद्रकालीमा रहेको छ। साथै नेपाली सेना पृतना प्रधान कार्यालयहरू पूर्वको इटहरी, हेटौडा उपत्यका, सिंहदरबार, पोखरा, सुर्खेत तथा दिपायलमा रहेका छन्। नेपाली सेनाका वाहिनी, गण तथा गुल्महरू देशका सबै भागमा रहेका छन्। नेपाली सेना बाह्य आक्रमण तथा आन्तरिक द्वन्द्व बाहेकका बेलामा विकास निर्माण, खास गरी सेनाले बनाएका सडक मार्गहरू देशका प्राय सबै भागमा रहेका छन्। त्यसैगरी राष्ट्रिय सम्पत्ति, विद्युत, टेलिफोन स्टेसन तथा ऐतिहासिक गढी दरबारहरूको सुरक्षा, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु सुरक्षामा संलग्न रहँदै आएको छ। त्यसबाहेक अन्य विकास निर्माण तथा प्राकृतिक विपत्तिमा उद्धारका लागि यो शक्ति नेपालको मेरुदण्ड नै हो। नेपाली सेनाको इतिहास भन्नु नै त्याग, तपस्या, बलिदान, कर्तव्यपरायणता, राष्ट्रभक्ति, निस्वार्थ सेवा आदि प्रतिको कटिबद्धता हो। राष्ट्र रक्षा, छिमेकी राष्ट्रको शान्ति सुरक्षा र राष्ट्रिय सङ्कटको समस्या, आम जनताको सेवा सुरक्षामा नेपाली सेना कहिले पछि हटेनन् र हट्दैनन्। आफ्नो कर्तव्य निष्ठालाई नेपाली सेनाका प्रत्येक जवानले परम धर्म र कर्म सम्झेका थिए र सम्झिरहेको छ। नेपाली सेनाले लडाईँमा मात्र नभएर आम जनमानसमा समाजको एक अभिन्न अङ्ग भएकोले कुनै पनि समस्या पर्दा वफादारीपूर्वक जनहित कार्यमा सक्रिय भई योगदान दिएको तथ्यलाई नेपालको जनइतिहासले प्रमाणित गरेको छ। राष्ट्रको कुनै पनि स्थानमा प्राकृतिक प्रकोप, राष्ट्र विकास र निर्माणको कठिन कार्य आदिमा नेपाली सेनाको महत्त्वपूर्ण योगदान रहेको छ। नेपाली सेनाले आम जनमानसको उद्धार कार्यदेखि स्वराष्ट्र र मित्र राष्ट्र सुरक्षाका लागि युद्धमा बहादुरीको साथ लड्नु नै नेपाली सेनाको गौरवमय ऐतिहासिक विशेषता हो। नेपाल विश्वमा तीन कारणले प्रख्यात छ। प्रथमतः विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको देश हो। दोस्रो विशेषता हो तीन महान बुद्धहरू क्रकुचण्ड जन्मस्थलको देश। तेस्रो विश्वमा अति ख्यातिप्राप्त बहादुर योद्धाहरू भएको देश भएकोले नै सानो राष्ट्र भए पनि दुई विशाल छिमेकी राष्ट्रहरूबीच अवस्थित भएर पनि आफ्नो बहादुरी र पौरखको कारणले एक गौरवशाली स्वतन्त्र राष्ट्रको रूपमा नेपाललाई चिन्दछ। विश्वको सैनिक इतिहासमा नेपाली सेना गोर्खाली सेनाले आफ्नो बहादुरी, कर्तव्य र इमान्दारीले ठूलो कीर्ति, इज्जत, गौरव र नाम पाएको छ। कैयौँ रणभूमिमा आवश्यकता पर्दा के नारी, के वृद्ध, के बालक, के युवा सबै एकजुट भई राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता र स्वतन्त्रताको लागि आफ्ना प्राण अर्पण गरेको इतिहासले प्रमाणित गरेको छ। नेपालको राजनैतिक र सैनिक इतिहासले यी वीरगाथा बोकेको छ। नेपालको सैन्य दर्जा महारथी। अन्तर्राष्ट्रिय शान्ति स्थापनार्थ परिचालन। नेपाली सेनाको शान्ति स्थापनाका राष्ट्रसङ्घीय शान्ति स्थापना मिसनमा लामो सहकार्य रहिआएको। सन् 1985 मा नेपालले UNOGIL United Nations Observer Group in Lebanon 5 सैनिक सुपरिवेक्षक पठाएपछि यो क्रम सुरु भएको हो र पहिलो सैनिक गणको रूपमा पुरानो गोर्खा गोरख गण शान्ति स्थापनार्थ इजिप्टमा 1974 देखि खटिएको थियो। नेपाली सेनाले राष्ट्रसङ्घीय शान्ति सैनिक मिसनमा संलग्न भएको 50 वर्ष नाघेको छ। हालसम्म नेपाली सेनाले भाग लिएका शान्ति स्थापनार्थ संयुक्त राष्ट्रसङ्घीय मिसन 31 पुगेको छ भने 31 मिसनमा झन्डै 62,000 नेपाली सेनाले सेवा गरिसकेका छन्। नेपाली सैनिक अधिकृतहरू फोर्स कमान्डर, विशेष सैनिक अधिकृत, इम्पार्टल मिलिट्री अब्जर्भर तथा अनुशासित अधिकृतको रूपमा कार्य गरिसकेका छन्। नेपाली सेनाले केही अति खतरनाक भनिएका स्थानमा समेत शान्ति स्थापना कायम भाग लिएका छन्। हालसम्म संयुक्त राष्ट्रसङ्घ शान्ति स्थापना मिसनमा वीरगति प्राप्त गर्ने नेपाली सैनिकहरू 54 जवानले राष्ट्रसङ्घीय शान्ति मिसनमा ज्यान गुमाएका छन् भने अपाङ्ग भएका छन्। नेपाली सैनिकले उनीहरूको सैनिक दक्षताका लागि विश्वव्यापी स्याबासी बटुलेका छन्। खासगरी युद्धग्रस्त अफ्रिकाको शान्ति बहाली र स्थिरताको क्षेत्रमा नेपाल संयुक्त राष्ट्रसङ्घलाई सैनिक सहयोग गर्ने राष्ट्रमध्ये चौथो प्रमुख राष्ट्र हो। नेपाली सैनिकहरूले आफ्नो ज्यानको बाजी लगाएर पनि राष्ट्रसङ्घको मिसनलाई टेवा दिएका छन्। नेपाली सेनाले भाग लिएका मुख्य सैनिक मिसनहरू।